यो कथामा the law of human नेचरको एउटा नियम आउँछ, the law of envy. Robert Greene भन्छन् मान्छेहरू नेचुरल्ली अरूको सक्सेस देखेर जलेस हुन्छ। यहाँ एनभीले काम गर्न सक्छ, जस्तै बुद्धिमानको बोसले गर्यो। बोसलाई बुद्धिमानको ट्यालेन्ट देखेर डर लाग्यो कि यसले कतै ओभरटेक त गर्ने होइन भनेर, त्यसैले गर्दा उसले बुद्धिमानको क्रेडिट खोस्यो। यो नियमले देखाउँछ हामी मान्छेहरू नेचुरली कम्पिटेटिभ छौँ र कहिले कहिले अरूको सक्सेसले हामी भित्रको इन्सेक्युरिटीलाई जन्माउँछ अथवा पैदा गर्छ। The law of human नेचरमा 18वटा नियम छ र सबै नियमले साइकोलोजीको एक एक हिस्सा एक्सप्लेन गर्छ। जस्तै ल अफ इरेसनलिटी, हामी सोच्छौँ कि हामी लोजिकल छौँ तर हाम्रो इमोसनले हाम्रो डिसिजन कन्ट्रोल गर्छ। ल अफ नार्सिसिजम, सबै मान्छेमा अलिअलि नार्सिसिजम हुन्छ किनकि हामी सबैलाई हाम्रो बारेमा अरूले सोध्छ भन्ने कुरा इम्पोर्टेन्ट लाग्छ। ल अफ एनभी, जस्तै बुद्धिमानको कथामा देख्यौँ मान्छेहरू अरूको सक्सेस देखेर जेलेस हुन्छ भन्ने। कसैले तपाईँको बारेमा किन यस्तो बिहेभ गर्छ र तपाईँहरू आफ्नो बिहेभियरलाई कन्ट्रोल गरेर सक्सेसफुल हुन सक्नुहुन्छ। यो किताब हिस्ट्री, साइकोलोजी र रियल लाइफ इक्जाम्पल्सको एउटा कम्बिनेसन हो। रोबर्ट ग्रिनले नेपोलियन, गान्धी र मोडर्न लिडर्सको इक्जाम्पल युज गर्छन् र अहिले हाम्रो सोसाइटीमा यो नियमहरूले पर्फेक्टली काम गर्छ। यो किताब पढ्नुहोस् किनकि तपाईँलाई यसले एउटा सुपर पावर दिन्छ, मान्छेको दिमाग बुझ्ने शक्ति अथवा त्यो दिमागलाई भाप्ने शक्ति। यो किताब पढेर आफ्नो बोस, फ्रेन्ड या फ्यामिली, इभन आफ्नो कम्पिटिटरको बिहेभियर प्रिडिक्ट गर्न सकिन्छ। तपाईँहरू सक्सेसफुल रिलेसनसिप बनाउन सक्नुहुन्छ र आफ्नो करियर अगाडि बढाउनका लागि एउटा क्लियरिटी पाउन सक्नुहुन्छ। यो किताब एउटा ऐना हो जसले तपाईँहरूलाई तपाईँहरूकै बारेमा धेरै कुरा सिकाउँछ। बुद्धिमानको कथा जस्तै तपाईँ पनि सायद कसैको एनभीको शिकार हुनुभएको छ भने यो किताबले तपाईँलाई त्यो बुझ्न, ह्यान्डल गर्न मद्दत गर्छ। यो भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you, नमस्ते।